नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। यदि तपाईले इन्स्टाग्रामको पासवर्ड चाहिँ बिर्सिनु भयो भने तपाईले त्यसको पासवर्ड चाहिँ तपाईले कसरी रिकभर गर्ने, आफ्नो एकाउन्ट चाहिँ तपाईले कसरी अब लगइन गराउने हैन। तपाईलाई चाहिँ अब तपाईले फेसबुकमा तपाईले लगइन गर्नु भएको छ अथवा तपाईले फेसबुकमा चाहिँ तपाईको इन्स्टा चाहिँ के अरे लिङ्क गराउनु भएको छ भने त्यसमा चाहिँ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। यदि तपाईले लिङ्क गराउनु भएको छैन भने पनि केही टर्महरू हामीले गर्नेछौँ हैन। त्यो चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईलाई आज यो भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला।
मैले चाहिँ सर्वप्रथम चाहिँ इन्स्टालाई खोलेँ मैले मेरो हैन। अब यो चाहिँ मेरो युजर नेम भयो हैन, युजर नेम भयो। अब मैले चाहिँ अब यदि मलाई तपाईलाई युजर नेम थाहा छैन भने पनि तपाईले यदि फेसबुकमा तपाईले लिङ्क गराउनु भएको छ भने त्यहाँबाट चाहिँ सजिलो हुन्छ तपाईलाई हैन। फेसबुकमा लिङ्क गराउनु भएको छ भने चाहिँ तपाईले धेरै नै सजिलो हुन्छ आफ्नो इन्स्टालाई रिकभर गर्नको लागि। डाइरेक्ट तपाईले देख्न सक्नुहुन्छ कि फेसबुक भनेको छ, लगइन एज भनेको छ, अनि यो युजर नेम देखाएको छ मेरो हैन। यहाँबाट तपाईले डाइरेक्ट तपाईले यसलाई क्लिक गर्ने बित्तिकै तपाई चाहिँ यदि तपाईको फेसबुक चाहिँ तपाईले यो डिभाइसमा लगइन भएको छ भने डाइरेक्ट तपाईलाई चाहिँ तपाईको इन्स्टामा पुर्याउँछ, प्रोफाइलमा पुर्याउँछ। जस्तो अब मैले क्लिक गरेँ हैन, कनेक्टिङ टु फेसबुक भनेको छ, त्यहाँ डाइरेक्ट गएको छ मेरो प्रोफाइल। अर्को केसमा चाहिँ अब मैले यसलाई लगआउट गरेँ, मैले यसलाई रिमुभ गरेँ है। अब यसमा चाहिँ के छ भने अब तपाईलाई चाहिँ अब यदि तपाईँ फेसबुकसँग लिङ्क गराउनु भएको छैन भने पनि, फेसबुकसँग लिङ्क गराउनु भएको छैन भने एउटा कुरो भनेको तपाईँले एसएमएसद्वारा पनि तपाईँले आफ्नो नम्बरमा एसएमएस गराएर पनि तपाईँले रिकभर गर्न सक्नुहुन्छ हैन। अनि अर्को कुरो भनेको तपाईँले चाहिँ जिमेल छ भने जिमेलबाट पनि रिकभर गर्न सक्नुहुन्छ। त्यो भयो, त्यो केस भयो हैन, त्यस्तो केस हुन्छ। अब मैले चाहिँ अहिले के भने जस्तो अब फर्गेट your login detail भनेको छ, यहाँनिर तपाईँलाई मैले यसमा क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ मैले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हैन। अब यो एउटा नेक्स्ट भनेर आएको छ, अर्को भनेको तपाईँले यहाँनिर लगइन विथ फेसबुक भनेर आएको छ हैन। अब यो भयो। अब यसमा चाहिँ माथिपट्टि साइडमा चाहिँ मलाई यो एसएमएस जान्छ यसमा हैन, मेरो फोन नम्बरमा भनेको छ हैन, फोन नम्बरमा एसएमएस जान्छ। तलपट्टि साइडमा भनेको यो चाहिँ मेरो यो यदि मेरो फेसबुकमा चाहिँ लिङ्क भएको छ भने, मेरो फेसबुकबाट चाहिँ लिङ्क भएको छ भने मेरो पासवर्ड चाहिँ मेरो के हुन्छ भने न्यू पासवर्ड हान भनेर आउँछ मेरो हैन। मैले रिसेट गर्न मिल्छ यसमा, पासवर्ड चाहिँ रिसेट गर्न मिल्छ तलपट्टिकोमा क्लिक गरेँ भने। माथिपट्टिकोमा म गरेँ भने चाहिँ अहिले मैले तपाईँलाई सुरुमा माथिपट्टिको तलपट्टिको साइडमा गरेर देखाउँछु। लगइन विथ फेसबुक भनेको छ हैन, यसमा हैन। सुरुमा चाहिँ तपाईँलाई यो कोड माथिपट्टिको गरेर देखाउँछु हैन। यसमा चाहिँ नेक्स्ट गरेँ मैले। यति गरिसकेपछि यहाँनिर मलाई भनेको छ मेरो यतिमा चाहिँ मेरो कोडमा आएको चाहिँ मेरो फोन नम्बरमा चाहिँ मेरो एउटा कोड गएको छ, 6 डिजिटको कोड गएको छ भनेको छ। मैले त्यो कोड ल्याएर यहाँनिर हालिसकेपछि चाहिँ मेरो यहाँनिर चाहिँ तपाईँले नेक्स्ट गरेँ भने अनि त्यसपछि ल्याएर मेरो चाहिँ त्यो प्रोफाइलमा पुग्छ। अहिले चाहिँ मैले हैन मैले ब्याक गरेँ। अनि तलपट्टि साइडकोमा चाहिँ मैले यो जुन लगइन विथ फेसबुक भनेको छ हैन, यसमा चाहिँ मैले क्लिक गरेँ भने चाहिँ के हुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मलाई न्यू पासवर्ड हान भनेको छ। अब मैले यहाँ न्यू पासवर्ड हान्छु है, दुईवटा तलमाथि हान्छु मैले, अनि फेरि मैले यसलाई लगइन गरेँ, सेभ गरेँ। गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँनिर मेरो पासवर्ड चेन्ज भनेको छ। अनि यो मैले सेभ गर्ने कि नगर्ने भनेको छ। मैले अहिले not now गरेँ। Not now गर्ने बित्तिकै मेरो यहाँनिर प्रोफाइलमा आइसक्यो है। तपाईँले देख्न सक्नुहुन्छ यसरी सजिलैसँग आफ्नो पासवर्ड पनि तपाईँले नयाँ पासवर्ड बनाउन सक्नुहुन्छ बिर्सिनु भयो भने पनि हैन, सजिलैसँग हैन त्यो केसमा पनि गर्न सक्नुहुन्छ।
इन्स्टाको पासवर्ड चाहिँ कसरी रिकभर गर्ने अथवा इन्स्टाको एकाउन्ट चाहिँ कसरी रिकभर गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। यस्तो टेक्निकल सम्बन्धी तपाईँले कुनै पनि त्यस्तो भिडियो चाहिएको छ भने तपाईँले मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ हैन। म तपाईँले कतैबाट खोजेर भयो भने तपाईँलाई मैले भिडियो उपलब्ध गराउनेछु। तपाईँलाई चाहिँ यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।